फेरि एउटा नयाँ हाइड्रोपावर कम्पनीले यही पुस 29 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ र यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसके पश्चात भने यस कम्पनीले दोस्रो चरणमा भने सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। र यस कम्पनीले जम्मा कति किता आइपिओ निष्कासन गर्ने भएको छ र त्यसै गरी यस कम्पनीले प्रति किता कति रुपियाँका दरले आइपिओ निष्कासन गर्न लागेको छ र हामीहरूले यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा कति कितादेखि कति कितासम्म आवेदन दिन पाउने भएका छौँ, यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ भर्नको लागि हाम्रो खातामा जम्मा कति रुपियाँ चाहिने भएको छ र यस कम्पनीले यही पुस 29 गतेदेखि निष्कासन गर्न लागेको आइपिओमा आवेदन दिने अन्तिम मिति कहिले रहेको छ र त्यसै गरी यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ जम्मा कतिजना लगानीकर्ताहरूले प्राप्त गर्ने भएका छन्, यस कम्पनीको इपिएस बुक भ्याल्यु र यस कम्पनीको रेटिङ कस्तो रहेको छ र यस हाइड्रोपावर कम्पनीले उत्पादन सुरु गरिसकेको छ कि छैन यसको बारेमा पनि तपाईहरुलाई जानकारी गराउँछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। आउने दिनहरूमा नेपाल सेयर बजार सम्बन्धी यस्तै यस्तै नयाँ जानकारीहरू थाहा पाउन चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस सोलु हाइड्रोपावर लिमिटेडले यही पुस 29 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ भने यस कम्पनीले यही पुस 29 गतेदेखि निष्कासन गर्न लागेको आइपिओमा भने आवेदन दिने अन्तिम मिति माघ 4 गते रहेको छ र माघ 4 गतेसम्म पनि पर्याप्त आवेदन नपरेको खण्डमा भने ढिलोमा भने माघ 14 गतेसम्म पनि आवेदन खुल्ला हुने भएको छ। यस कम्पनीको जारी पुँजी 10 अर्ब रुपियाँको 20% अर्थात् 2 अर्ब रुपियाँ बराबरको 2 करोड किता सेयर निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिएको थियो र जसमध्ये 1 करोड किता साधारण सेयर भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको थियो भने र त्यसै गरी 10 लाख किता साधारण सेयर भने नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो र यस कम्पनीले दुबईका लागि निष्कासन गरेको आइपिओ भने बाँडफाँड गरिसकेको छ। र त्यसै गरी दोस्रो चरणमा भने यस कम्पनीले 5 लाख किता सेयर भने सामूहिक लगानी कोष र 3 लाख किता सेयर भने कम्पनीका कर्मचारीका लागि सुरक्षित गरी
बाँकी रहेको 82 करोड रुपियाँ बराबरको 82 लाख साधारण सेयर भने सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्ने भएको छ।
र यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा भने न्यूनतम 10 किताका लागि आवेदन दिन पाइने भएको छ भने अधिकतम भने 1 लाख कितासम्म आवेदन दिन सकिने भएको छ। र यस कम्पनीको इपिएस अर्निङ पर सेयरको कुरा गर्ने हो भने 19 रुपियाँ 44 पैसा रहेको छ भने बुक भ्याल्यु पर सेयर भने 122 रुपियाँ 40 पैसा रहेको छ। र त्यसै गरी यस कम्पनीको रेटिङको कुरा गर्ने हो भने क्रेडिट रेटिङ नेपालले यस कम्पनीलाई IRNBB QR rating प्रदान गरेको छ र यसले यस कम्पनीको दायित्व वहन गर्ने क्षमता भने औसत जोखिम रहेको सङ्केत गर्दछ।
बाँकी रहेको 82 करोड रुपियाँ बराबरको 82 लाख साधारण सेयर भने सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्ने भएको छ।
8,20,000 भाग्यमानी लगानीकर्ताहरूले भने 10-10 किताका दरले सेयर हात पार्ने भएका छन् भने बाँकी लगानीकर्ताहरूको हात भने खाली हुने भएको छ। यस कम्पनीले निर्माण गरिरहेको 42 मेगावाटको तल्लो सोलु जलविद्युत आयोजनाको कुल अनुमानित लागत क्षमता भने 16 अर्ब 30 करोड 40 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट अनुमानित लागत भने 19 करोड 88 लाख रुपियाँ रहेको छ। सो विद्युत आयोजनाको विद्युत अनुमति पत्र 25 वर्ष बाँकी रहेको छ भने यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भने 7.68 वर्ष रहेको छ। र यस कम्पनीले उत्पादन सुरु गरिरहेको छैन भने हाल यो कम्पनी भने निर्माण चरणमा रहेको छ। र यस कम्पनीको आइपिओ भर्नको लागि भने सिएसपा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट सिएसपा प्रणाली मार्फत आवेदन दिन सकिने भएको छ भने यसका साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी पनि आवेदन दिन सकिने भएको छ। र यस कम्पनीले निष्कासन गरेको आइपिओमा 10 किता आवेदन दिनको लागि हाम्रो खातामा भने जम्मा 1000 रुपियाँभन्दा माथि हुनुपर्ने छ। र त्यसै गरी यो कम्पनी दोस्रो बजारमा कारोबारमा आउँदा यस कम्पनीको ओपनिङ प्राइस भने 122 रुपियाँ 40 पैसादेखि यसैको 3 गुणाले हुन आउने 367 रुपियाँ 2 पैसासम्म यस कम्पनीले ओपनिङ रेन्ज पाउने देखिन्छ। र यदि हामीहरूलाई यस कम्पनीको 10 किता आइपिओ परेको खण्डमा भने यस कम्पनीको 10 किता आइपिओबाट पहिलो कारोबारकै दिन हामीहरूले 1000देखि 1500सम्म नाफा कमाउन सक्ने उच्च सम्भावना रहेको छ। पछिका दिनहरूमा त्यसभन्दा बढी पनि नाफा कमाउन सकिने र यस सोलु हाइड्रो पावर कम्पनीले यही पुस 29 गतेदेखि निष्कासन गर्न लागेको आइपिओ भने तपाईँहरू पनि भर्न नछुटाउनुहोला। हस्त साथीहरू, आजको भिडियो यति नै रहेको छ। आउने दिनहरूमा नेपाल सेयर बजार सम्बन्धी यस्तै यस्तै नयाँ जानकारीहरू थाहा पाउन चाहनुहुन्छ।